साथीहरू, आज म शिक्षक सेवा आयोगमा तयारी गरिरहनुभएका अथवा गर्ने सोचाइमा रहनुभएका साथीहरूलाई कुनै अन्यल भएको र तयारी गर्नमा कसरी गर्ने, के पढ्ने, अहिलेको पाठ्यक्रम कस्तो छ, शिक्षक सेवा आयोगको अब लिने परीक्षामा परीक्षा प्रणाली कस्तो हुनेछ भन्ने अन्यलमा हुनुहुन्छ भने त्यसको बारेमा भिडियो तयार पारेर तपाईहरूलाई जानकारी गराउने कोसिस गरेको छु साथीहरू। ल अब आजको विषयवस्तुमा प्रवेश गरौँ। साथीहरू नमस्कार, म कलकबहादुर धामी। अब शिक्षक सेवा आयोगले विगतको परीक्षा प्रणालीभन्दा पाठ्यक्रम प्रणालीभन्दा पाठ्यक्रमभन्दा यसपालिको पाठ्यक्रम फरक ढङ्गले तयार पारेको छ। विषयवस्तु धेरै समेटेको छ। पहिला योभन्दा पहिलो विगतको परीक्षामा अथवा पाठ्यक्रममा शिक्षक सेवा आयोगले शिक्षा सम्बन्धी आधारभूत ज्ञान मात्रै समेटेर तयार पारिएको थियो भने अहिले सामान्य ज्ञान, बौद्धिक परीक्षण, सूचना तथा सञ्चार प्रविधि र शिक्षाको आधारभूत ज्ञान सम्बन्धी वृहत विषयवस्तुहरू समेटेर प्रथम चरण र द्वितीय चरणमा परीक्षा लिने गरी पाठ्यक्रम तयार अथवा निर्धारण गरिएको छ। साथीहरू, पहिलाको जस्तो सोझो तरिकाले अथवा सहजै तरिकाले अहिलेको तयारी गर्न कठिन छ। परीक्षा लगभग अब पाठ्यक्रम तयार पारिसकेर शिक्षक सेवा आयोग खुल्ला विज्ञापन खुल्ने तयारीमा छ साथीहरू। त्यसैले सबैजना अहिलेदेखि नै ध्यान दिएर अथवा गहन रूपमा गहिरिएर तयारी गर्नु जरुरी छ। शिक्षक सेवा आयोगले तयार पारेको हालको पाठ्यक्रममा प्राथमिक र निम्न माध्यमिक तहको पाठ्यक्रमको बारेमा म जानकारी गराउँछु साथीहरू तपाईहरूलाई। शिक्षक सेवा आयोगले अबको परीक्षा प्रणालीमा पहिला सामान्य परीक्षा र सम्बन्धित विषयको विषयगत परीक्षा गरी दुई चरणमा लिनेछ साथीहरू। प्रथम चरणमा सफल हुने उम्मेद्वारलाई मात्र द्वितीय चरणको अथवा विषयवस्तुको सम्बन्धित विषयवस्तुको परीक्षामा सहभागी गराउनेछ साथीहरू। सामान्य परीक्षा 50वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुनेछन्, जसमा 50वटा क्वेसन निर्धारण गरिएको छ र प्रति प्रश्न 2 नम्बर अङ्क निर्धारण गरिएको छ साथीहरू। प्रथम पत्रको अथवा सामान्य परीक्षाको प्रश्न गलत उत्तर दिएमा 20% जानेको प्रश्नबाट कट्टी गरिनेछ साथीहरू। यदि प्रश्न जानिएको छैन, प्रश्न नलगाएर छोडियो भने त्यसबाबत नम्बर कट्टा गरिने छैन। प्रथम पत्रमा प्रति प्रश्न लगभग 7 टोटल प्रश्नको चाहिँ 50वटा प्रश्नको समय निर्धारण 1 घन्टा मात्रै निर्धारण गरिएको छ साथीहरू। त्यसैले सबैभन्दा पहिला हामीले समय व्यवस्थापनलाई पनि ध्यान दिन जरुरत छ। यदि समयलाई ख्याल गरेनौँ भने हामी प्रश्न सबै सल्भ नगरेर नै हाम्रो समय बर्बाद भएर हामी पहिलो चरणबाट बाहिरिने सम्भावना हुन्छ साथीहरू। र पहिलो चरणमा प्राप्त गरेको नम्बर 50 अङ्क उत्तीर्णाङ्क हुनेछ साथीहरू। र पहिलो चरण अथवा सामान्य ज्ञान अथवा सामान्य परीक्षामा प्राप्त गरेको अङ्कको 50% सम्बन्धित विषयवस्तुको विषयगत परीक्षामा उत्तीर्ण उम्मेद्वारहरूको उत्तीर्ण नम्बरमा दुईटै जोडेर अन्तिम परीक्षाको प्रकाशन, नतिजा प्रकाशन गरिनेछ साथीहरू। तपाईहरूले ध्यान दिनुहोला साथीहरू, अहिलेको परीक्षा प्रणाली पहिलेको भन्दा धेरै फरक छ।
पहिलाको परीक्षामा अथवा सिलेबसमा केवल शिक्षाको आधारभूत ज्ञान सम्बन्धी र सम्बन्धित विषयको ज्ञान मात्र समेटिएको थियो, तर अहिलेको सामान्य परीक्षा चाहिँ सामान्य ज्ञानमा 15वटा क्वेसन 2 नम्बरको निर्धारण गरेर 30 नम्बरको चाहिँ सामान्य ज्ञानबाट तयार पारिएको छ साथीहरू। अनि आधारभूत शिक्षाको आधारभूत ज्ञान सम्बन्धी 20वटा क्वेसन प्रति प्रश्न 2 नम्बर गरेर 40 नम्बरको चाहिँ निर्धारण गरिएको छ साथीहरू। र ऐन तथा संविधान, ऐन तथा शिक्षा नियमावलीबाट 5वटा क्वेसन तयार पारिएको छ साथीहरू, जसमा 5 दुना 10 नम्बरको 5वटा क्वेसन आउँछ। 10 नम्बरको ऐन तथा शिक्षा नियमावलीबाट आउँछ साथीहरू। सूचना तथा सञ्चार प्रविधिबाट पनि 5वटा क्वेसन राखेको छ साथीहरू, जसमा 10 नम्बरको 5 दुना 10 प्रति प्रश्न 2 नम्बर भएकोले 10 नम्बरको पनि सूचना प्रविधिबाट पनि राखिएको छ साथीहरू अहिले चाहिँ। अनि छ बौद्धिक परीक्षणबाट पनि 5वटा क्वेसन निर्धारण गरिएको छ साथीहरू। 5वटा क्वेसन सिलेबसमा त्यसरी नै निर्धारण गरिएको छ, 5 दुना 10 क्वेसनहरू सिलेबसले तयार पारिदिएको छ शिक्षक सेवा आयोगले। योभन्दा पहिल्यै प्राथमिक तह र निम्न माध्यमिक तहको सिलेबस दुइटैको एउटै हुने गरी तयार पारेको छ साथीहरू, तर परीक्षा चाहिँ फरक फरक छुट्टा छुट्टै तरिकाले लिनेछ। पाठ्यक्रम चाहिँ प्राथमिक तहको आधारभूत तह भनेर प्राथमिक तह र निम्न माध्यमिक तहको चाहिँ एउटै तयार पारिएको छ, परीक्षा चाहिँ छुट्टा छुट्टै लिनेछ साथीहरू। प्रथम चरण पास गर्ने साथीहरूलाई मात्र द्वितीय चरणमा प्रवेश गराइनेछ। द्वितीय चरणको परीक्षामा प्रथम चरणको अथवा सामान्य ज्ञान परीक्षाको 50% जोडेर इन्टरभ्यूका लागि छनौट गरिनेछ, त्यसपछि इन्टरभ्यू हुनेछ साथीहरू। त्यसैले साथीहरू अबको शिक्षक सेवा आयोग खुल्ने जुन तृतीय श्रेणीको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहकामा तयारी गरिरहनुभएका साथीहरू धैर्यताका साथ गहिरेर निरन्तर रूपमा तयारी गर्दा तपाईहरूलाई फाइदा हुनेछ। मेरो अनुभवले पनि के भन्छ भने साथीहरू, मलाई लाग्छ ट्युसन पढ्नु नै पर्छ भन्ने जरुरत पनि लाग्दैन, किनकि ट्युसन सेन्टरमा केवल गाइडलाइन्स बाटो मात्रै देखाउने हो, बाटो देखाएर बाँकी काम तयारी गर्ने काम आफैले गर्ने हो। साथीहरू तपाईहरू धैर्यताका साथ तयारी गर्नुहोस्, पछि समय हुँदैन। विज्ञापन खोलिसकेपछि म पढ्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हान्ने कोसिस गर्दै हुनुहुन्छ, किनकि विज्ञापन खुलिसकेपछि समय हुँदैन। अहिलेको परीक्षामा चाहिँ कोर्स धेरै ठुलो छ, सिलेबस धेरै ठुलो छ साथीहरू, बृहत रूपमा समेटेर तयार पारिएको छ अहिलेको पाठ्यक्रम जुन शिक्षक सेवा आयोगले तयार पारेर प्रकाशन गरिसकेको छ साथीहरू। त्यसैले तपाईहरू अहिले नै आफूलाई एकदम धैर्यताका साथ निरन्तर रूपमा एकदम एउटा शिक्षक सेवा पास गर्छु र म सरकारी सेवामा चाहिँ प्रवेश गर्छु र म भविष्यका कर्णधारहरूलाई चाहिँ बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ आफूमा भएको ज्ञान प्रवाह गर्छु भन्ने सोचाइमा हुनुहुन्छ र देशमै बसेर देशको सेवा गर्ने सोचाइमा हुनुहुन्छ भने साथीहरू तपाईहरू अहिलेदेखि नै पाठ्यक्रम अगाडि राखेर पाठ्यक्रममा समेटिएका विषयवस्तुहरू खोजेर तपाईँ गहिरो रूपमा गहन रूपमा अध्ययन गर्नुभयो भने तपाईँ अबको शिक्षक सेवा आयोगको परीक्षामा सफल हुनुहुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले साथीहरू आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, तपाईहरूलाई राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भन्यो भने साथीहरू सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। आगामी दिनमा तपाईहरूले अपेक्षा गरे अनुसार तपाईहरूले कुन विषयवस्तु समेटेर भिडियो तयार पारिदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरेर यो यो विषयवस्तु समेटेर भिडियो तयार पार्नुहोस् भनेर तपाईहरूले मलाई कमेन्ट गर्नुभयो भने मलाई पनि हौसला बढ्नेछ र आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो विषयवस्तुहरू समेटेर, जस्तै सामान्य ज्ञानको भनौँ, सामान्य ज्ञानकै कुराहरू क्वेसनहरू तयार पारेर र बौद्धिक परीक्षणकै सामान्य क्वेसनहरू तयार पारेर पनि आउन सक्नेछु साथीहरू। कमेन्ट र गरेर लाइक गरिदिनु होला। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।